फोटो हेर्नु त, यो फोटोमा यो मान्छेको आँखा किन यस्तो भएको होला, यो मान्छेले मलाई किन आँखा तरिरहेको होला भनेर सोच्नुहुन्छ भनेदेखि उहाँले आँखा तर्नु भएको होइन, उहाँको आँखामा यस्तै समस्या आएको, पहिला उहाँको आँखा यस्तो थिएन भनेदेखि अहिले यस्तो हुँदै आएको। हाम्रो शरीरमा कुनै पनि हर्मोन धेरै भएको नि नराम्रो, थोरै भएको नि नराम्रो हो। त्यसै गरेर चाहिँ यदि तपाईँको शरीरमा चाहिँ थाइरोइड नामको हर्मोन एकदम धेरै भयो, हाइपरथाइरोइडिजम भयो भनेदेखि तपाईँलाई यस्तो आँखामा समस्या आउन सक्छ। हुन त थाइरोइड बढी भयो भने अन्य अरू समस्याहरू पनि आउँछ, जस्तै जिउ दुब्लाउँदै जाने, एकदम चिटचिट पसिना आउने, शरीर एकदम तात्तिँदै आउने, तपाईँको महिनावारीहरू इरेगुलर हुने, छातीहरू मुटुहरू एकदम ढुकढुक गर्ने समस्यादेखिबाट लिएर आँखाहरूमा यस्तो हुने समस्या पनि आउँछ थाइरोइड हर्मोन बढी भयो भनेदेखि। र जुन चाहिँ यो आँखामा देखिरहनु भएको छ नि, यो चाहिँ पर्मानेन्ट हुन्छ। पछि थाइरोइड तपाईँले लेभल नर्मल गर्नुभयो भने पनि यो आँखामा चाहिँ यस्तो भइरहन सक्छ। त्यसको लागि चाहिँ सर्जरी गरेर अलिकति कम त गर्न सक्नुहुन्छ यदि गर्न मिल्ने रहेछ भनेदेखि। कुनै कुनै यति धेरै एक्सटेन्सिभ ड्यामेज भइसकेको रहेछ भनेदेखि सर्जरी पनि नगर्न मिल्ने हुनसक्छ है। सो यसलाई चाहिँ थाइरोइड अप्थ्याल्मोप्याथी अथवा थाइरोइड I disease भनेर पनि भनिन्छ। त्यही भएर चाहिँ तपाईँलाई थाइरोइड समस्या अलिकति बढी छ र तपाईँलाई थाइरोइड आफूलाई बढी भएको जस्तो लागेको छ भने एकचोटि चेक गराएर औषधि चाहिँ नियमित रूपमा राम्रोसँग खानु होला। यसरी थाइरोइड लेभल बढ्दै गयो भने चाहिँ बिस्तारै बिस्तारै आँखाहरू बाहिर निस्किने र त्यसपछिबाट पछि फ्युचरमा गइसकेपछि आँखाबाट तपाईँले देख्दै नदेख्ने पनि हुनसक्छ। त्यही भएर अलिकति सचेत भएर चाहिँ थाइरोइड लेभललाई चाहिँ कन्ट्रोलमा राख्न पर्यो। र यस्तो छ भनेदेखि आँखामा राख्ने ड्रपहरू हुन्छ, त्यसले हल्का सिम्टोमेटिक ट्रिटमेन्ट गर्छ भनेदेखि सर्जरी नै गर्न पर्ने पनि हुनसक्छ यस्तो कन्डिसनको लागि। अहिलेको लागि यति नै। Stay healthy, stay happy, enjoy life र do follow Doctor Aniket Medventure for more medical knowledge and information है त।